ओली समूह र प्रचण्ड माधव नेपाल समूहको बीचको विवाद मात्रै के भनेदेखि हुने के भने रहँदैन। यो चाहिँ अगाडि बढेर के हुन्छ भनेदेखि यो संसद विघटन गर्ने अथवा नेपालको राजनीतिलाई अस्थिरतामा फसाउने तत्त्वहरू र त्यसपछि त्यसका विरोधी के भनेदेखि बीचमा अथवा के आम जनता बीचको के सङ्घर्ष फेरि यसरी ध्रुवीकरण हुने के सम्भावना के छ।
वरिष्ठ राजनीतिक विश्लेषक भुवनबहादुर कार्की सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब संसद हैन विघटनको मुद्दाको बहस सकिएको छ, अब कहिलेसम्म फैसला होला?
यो अहिले संसद विघटन सम्बन्धी जुन मुद्दा सर्वोच्च अदालतमा के चलिरहेको थियो, त्यो मुद्दाको जुन एमएस गिरीको तर्फबाट गरेको गर्ने बहस पनि हिजो शुक्रबार के भने समाप्त के भएको छ। अब यसको निर्णय गर्नको लागि सर्वोच्च अदालतको विशेष इजलासले कानुन व्यवसायी दुवै पक्षका कानुन व्यवसायीहरू अनि त्यसपछि एमएस गिरीहरूलाई समेत आफ्नो बहस नोट प्रस्तुत गर्नको लागि उसले समय भनेदेखि दिएको छ। अब यो स्थितिलाई हेर्दाखेरि के हो भने बहस नोटहरू के भनेदेखि प्रस्तुत भइसकिसकेपछि अब सम्भवतः 20 गतेसम्ममा सर्वोच्च अदालतको के भने निर्णय आइसक्ने स्थिति के भने देखिएको नै छ।
अब जस्तो के फैसला हुने सम्भावना देख्नु भएको छ?
अब हुन त हेर्नुहोस्, अहिले यो मुद्दा के भनेदेखि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यसमा के भनेदेखि संसद विघटनको विरुद्धमा उभिएका कानुन व्यवसायीहरूले अथवा ओलीको पक्षमा उभिएका कानुन व्यवसायीहरूले अथवा कुनै पक्ष नलिएका तर अदालतको सहयोगीको रूपमा रहेका एमएस गिरीले पनि आफ्नो बहस के भने मा आफ्ना तर्कहरू राखेको अवस्था छ। अब यो मुद्दाको निर्णय के हुन्छ भन्ने विषयमा त अदालतले नै अब भोलि निर्णय गर्दाखेरि देखिने कुरा हो। तर के भन्न सकिन्छ भने अहिले जुन परिस्थिति अहिले निर्माण भएको छ, यो मुद्दाको सुरुवातदेखि अहिले के भने बहसको क्रममा र अहिले बहस सिद्धिसकेपछिको परिस्थिति, त्यसपछि यो न्याय र कानुन क्षेत्रको भनाइहरू, उनीहरूको के भने तर्कहरू र आम जनताकोमा बनेको एउटा के भने जनधारणा छ, ती सबैलाई आधारमा आएर के चाहिँ एउटा अनुमान गर्न सकिन्छ भने अब सर्वोच्च अदालतबाट हुने फैसलाको एउटा आकलन र अनुमान भने गर्न सकिन्छ। अब त्यही विषयमा हेर्दाखेरि एउटा चाहिँ पहिलो कुरो यो आम जनतामा अहिले के एउटा जनमत, बलियो जनमत बनेको छ भने प्रधानमन्त्री ओलीले जुन संसद विघटन गरेको छ त्यो के भने असंवैधानिक छ। तर के अरे प्रधानमन्त्रीले दबाब र प्रभावमा अदालतलाई पारेर आफ्नो अनुकूल निर्णय गराए भने मात्रै भन्ने एउटा बलियो जनमत छ एउटा कुरा। त्यसपछि दोस्रो भनेको न्याय र कानुन क्षेत्रका संविधानविद, कानुनविद अनि पूर्व के अरे न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, उनीहरूले के अरे प्रधानमन्त्री ओलीले जो संसद विघटन गरेको छ त्यो के अरे गैर संवैधानिक छ, संविधानमै नभएको अधिकार प्रयोग गरेर यो संसद विघटन गरेको छ भन्ने त्यो के अरे धारणा पनि अहिले त्यो धारणा पनि बलियो एउटा के अरे धारणा के भनेदेखि बनेको छ। र तेस्रो भनेको चाहिँ अहिले जति पनि अहिले के भनेदेखि यो राजनीतिक जो क्षेत्रमा छन्, राजनीतिक क्षेत्रबाट पनि के कुरा आएको छ भने यो संसद चाहिँ पुनर्स्थापना के भनेदेखि हुनुपर्छ भन्ने धारणा रहेको छ। र यो के भनेदेखि अदालतका छन् नि न्यायाधीशहरू भए, कर्मचारी, त्यो पनि एउटा के भनेदेखि समाज छ। त्यो समाजले पनि यदि के भने संसद पुनर्स्थापना भएन भने तै अदालतको के भनेदेखि जुन अहिले जुन प्रतिष्ठा हो, जनविश्वास हो, त्यसमा ठुलो आँच पुग्न सक्छ। त्यसकारण अदालत के भने संविधानको अपव्याख्या गरेर ओलीलाई सहयोग गर्यो भने अदालत पनि के भनेदेखि बडो सङ्कटमा पर्छ र उसको के भने बडो के भने उसको के भनेदेखि जनविश्वास भयो, उसको के भने प्रतिष्ठामा आघात पुग्छ भन्ने पनि त्यो जनमत बलियो भनेको छ। यसले गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यी सबै कारणहरूले गर्दाखेरि अहिले संसद पुनर्स्थापना हुने जो सम्भावना छ त्यो अत्यधिक बढेर गएको छ। र प्रधानमन्त्री ओलीको के भनेदेखि जुन संसद विघटन गरेको जुन कार्य छ त्यो कार्यलाई सदर गर्ने सम्भावना चाहिँ एकदम घटेर के भने गएको स्थिति के भने छ।
अब जस्तो हामीले होइन जनसभाहरू ओली पक्षको र प्रचण्ड नेपाल समूहकै देखिरहेकै छौँ होइन, त्यो भाषणमा पनि कुराहरू उठिरहेकै छ। अब उहाँहरूको सल्लाह सुझाव भनौँ या धम्की भनौँ दुवै पक्षबाट निरन्तर जारी नै छ होइन। अब यो बिचमा के संसद प्रतिनिधि सभा विघटनको के पुनर्स्थापना हुन्छ कि स्थापना होइन पुनर्स्थापना हुने या नहुने, दुईटा मध्ये एउटा निर्णय त सर्वोच्च अदालतले सुनाउँछ नै होला। अब जस्तो पुनर्स्थापना भयो भने होइन, अब जस्तो को प्रधानमन्त्री हुने सम्भावना छ, कस्तो हुन्छ राजनीतिक माहौल?
अब अहिले चाहिँ जस्तो के भने संसद के भने पुनर्स्थापना भयो भने त्यस पछाडिको राजनीतिक एउटा के भने समीकरण के हुन्छ? फेरि प्रधानमन्त्री ओलीकै निरन्तरता हुन्छ कि अथवा के भने ओलीको के भने विकल्प अर्को के भनेदेखि व्यक्ति प्रधानमन्त्री हुन्छ भन्ने किसिमको अहिले यो पनि मानिसहरूको एउटा जिज्ञासाको के भने विषय अहिले के भने बनिरहेको स्थिति पनि छ। अहिले यो जुन पर्दा पछाडि अहिले एउटा कसरत के भइरहेको छ भने संसद पुनर्स्थापना हुने सम्भावना बेसरी के बढेर गयो। बढेर गएको हुनाले अब त्यस परिस्थितिको संसद पुनर्स्थापना भइसकेपछि देशको राज्य सत्ताको के भने जुन लगाम छ त्यो लगाम आफ्नै हातमा राख्नुपर्छ भनेर अहिले के भने ओली समूहका र नेपाली काङ्ग्रेसका देउपा समूहका मानिसहरूको बिचमा गोप्य भेटघाट हुने, उनीहरूको बिचमा के भनेदेखि छलफल के भनेदेखि चलेको र भावी रणनीतिको विषयमा उनीहरू के भने भावी रणनीति बनाउनुतर्फ लागिरहेको भन्ने कुरा पनि अहिले राजनीतिक वृत्तमा के भने चर्चा छ। चर्चा छ अहिले चाहिँ के भने जस्तो अहिले तपाईँ देखिराख्नुहुन्छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा प्रत्यक्ष अप्रत्यक्ष रूपमा केपी शर्मा ओलीको पक्षमा उभिएको के भने देखिन्छ र यो के भने संसद विघटन गर्ने कुरामा पनि ओलीसँगै के भने देउपा के भने रहेको देखिन्छ। भएको हुनाले अब संसद पुनर्स्थापना भयो भने नेपाली काङ्ग्रेसको देउपा पक्ष र त्यसपछि के भने ओलीको बिचमा एउटा गठबन्धन गराएर त्यति बेला चाहिँ के भने ओलीलाई प्रधानमन्त्री बनाउने कुरा अलिकति गाह्रो होला। त्यति बेला शेरबहादुर देउपालाई प्रधानमन्त्रीको लागि अगाडि सार्ने सम्भावना बढेको छ उनीहरूले भन्ने कुरा पनि अहिले चर्चामा छ। र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा त पदको लागि के भने एउटा मरिमट्ने व्यक्ति हुन्। उनले के भन्ने गरेका छन्, पाँचौँपल्ट प्रधानमन्त्री हुने ज्योतिषले बताएको छ भन्ने भनेर हिँडेका छन् नि। त्यसकारण के हो भने अहिले चाहिँ देउपा र नेपाली काङ्ग्रेस सभापति देउपा समूह र ओलीहरूको बिचमा गठबन्धन भएर अहिले शेरबहादुर देउपालाई के भने प्रधानमन्त्री के भने बनाउने चलखेल त्यसको लागि के भने कसरत गरेको भन्ने कुरा के भने सुनिन्छ। तर त्यो त्यति सजिलो भने छैन। किन त्यति सजिलो छैन भने जस्तो तपाईँले दुई तिनवटा कारणहरू हेरौँ। पहिलो कुरो त अहिले नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउपाले जे भन्यो त्यही निर्णय हुने अवस्था के नै छैन। शेरबहादुर देउपा ओलीको पक्षमा के भनेदेखि गठबन्धन गरेर जानुपर्ने भन्ने पक्षमा देखिन्छन्। तर के भने शेरबहादुर देउपा विरोधी के भने रामचन्द्र पौडेल लगायतका अन्य जो नेताहरू छन् उनीहरू के भने ओलीसँग के भने गठबन्धन गरेर जानु हुँदैन भन्ने पक्षमा छन्। त्यसको कारण कुरा के भने उनीहरू शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्ने दिने पक्षमा छन्। केही गरेर प्रधानमन्त्री शेरबहादुर देउपा बने भने जो नेपाली काङ्ग्रेसको भावी के भने अधिवेशन हुँदैछ त्यो अधिवेशनमा त उनले प्रभावित गर्नेछन्, फेरि पनि सभापति को बन्छ? शेरबहादुर देउपा बन्छ। त्यसकारण काङ्ग्रेसको के भनेदेखि ओलीको देउपा विरोधी जुन समूह छ त्यो समूह चाहिँ ओलीलाई प्रधानमन्त्री के भने बन्न के भने नदिने अथवा के भने ओलीलाई आएर के भने शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्न नदिने र ओलीसँग गठबन्धन गर्न नगर्ने पक्षमा के भने रहेको छ। त्यसले पनि के हो त भने अहिले जुन ओली र शेरबहादुर देउपाको बिचमा जो गठबन्धन गरेर भावी सरकार बनाउने भन्ने कुरा छ त्यति सहज छैन, एउटा कुरा भयो। दोस्रो कुरा के हो भने केही गरेर यो संसद पुनर्स्थापना भइसकेपछि अहिले ओलीको पक्षमा रहेका जति पनि के भनेदेखि सांसदहरू भए, नेता कार्यकर्ताहरू भए, त्यो स्थितिमा के भने उनीहरू फेरि प्रचण्ड माधव कुमार नेपालको समूह फर्किने सम्भावना छ। अहिले ओली समूहमै रहेका जुन सांसदहरू छ उनीहरू त के भने बाध्यताले अब भोलि संसदै विघटन भएको सन्दर्भ हो भने त भोलिको राजनीतिको लागि पनि के भने ओलीको पक्षमा लागेको। संसद पुनर्स्थापना भयो भने त त्यसपछि के भने प्रचण्ड माधव कुमार नेपालको पक्षमा लाग्ने भन्ने कुरोमा नि उल्लेखनीय सङ्ख्या छ भन्ने सुनाइमा आएको छ। यो स्थितिमा भएको हुनाले भोलि के भनेदेखि जुन प्रधानमन्त्री देउपाई बन्ने भन्ने कुरा निश्चित छैन। त्यो अवस्थामा फेरि के भने अर्को व्यक्ति प्रधानमन्त्री बन्ने किसिमको सम्भावनाहरू पनि छ।
अब जस्तो शेरबहादुर देउवा पश्चिमासँग नजिक भएको भनेर जो विश्लेषणहरूमा आउँछ होइन, एमसिसीसँग पनि जोडेर यो घटनालाई हेरिन्छ। अब यो दुईवटा कुरालाई हेर्दाखेरि चाहिँ यो तपाईँले भनेको सम्भावनामा कति दम छ जस्तो लाग्छ?
अब यस्तो छ, अहिले तपाईँलाई चाहिँ के एउटा देखिन्छ भनेदेखि खास गरेर अहिले यो संसद के भने विघटन गर्ने जो रणनीति खास गरेर पश्चिमाहरूको एउटा के भने गेम प्लान अन्तर्गत देखिन्छ र उनीहरूको उद्देश्य भनेको के हो भने यहाँ राजनीतिक अस्थिरता सिर्जना गरिदिने, त्यो राजनीतिक अस्थिरता बिचमा आफ्नो के भने स्पेस, आफ्नो प्रभाव विस्तार गर्ने भन्ने देखिन्छ। र यो पश्चिमाहरूले यसको लागि चाहिँ के भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा अथवा राप्रपाका कमल थापा अनि नेकपा के भनेदेखि ओलीलाई उनीहरूले के भने एउटा प्रयोग गरिरहेको स्थिति पनि देखिन्छ। अन्य पार्टीभित्रका पनि जो के भनेदेखि पश्चिमाहरूद्वारा परिचालित संरक्षित व्यक्तिहरू छन्, उनीहरू पनि के हो भने यही गेम प्लान अन्तर्गत उनीहरू के भने देखिन्छन्। तर के हो भने उनीहरूले जुन के भने चाहे अनुसारको जुन पश्चिमा जो गेम प्लान हो त्यो पश्चिमा के भने गेम प्लानलाई जुन लागू गर्ने भन्ने कुरा जुन हिजो के भने सहज रूपमा सोचेका थिए, अहिले त्यसको विपरीतको परिस्थिति निर्माण गर्दै जनता पनि यसको के भने विरुद्धमा उभिँदै के भने गएको स्थिति छ। हरेक पार्टीभित्र केमा के हो भने अहिले यो संसद आम जनतामा यो संसद विघटन गर्ने जुन कुराको विरुद्धमा जनमत एकदम प्रबल बन्दै गएको हुनाले उनीहरूलाई त्यति सहज स्थिति भने छैन।
अब जस्तो संसद पुनर्स्थापना हुँदाखेरि ओली पक्ष पनि होइन त्यो छ, त्यो सब कुराहरू आउला। जस्तो यो संसद पुनर्स्थापना भएन भने चाहिँ जस्तो चुनावको विषयमा होइन कस्तो होला, के होला, सम्भावना कस्तो देख्नुहुन्छ?
अब यो संसद पुग्ने पुनर्स्थापना हुने सम्भावना बढेको छ। अब के भनेदेखि कुनै त्यस्तो किसिमको दुर्घटना भयो भने संसद के पुनर्स्थापना के हुन सकेन भने त्यसपछि के हुन्छ भन्ने कुरा पनि त अहिले त प्रश्न उठेको छ। त्यो हुँदा मलाई के लाग्छ भने अहिले वैशाख 17 र 27 गते निर्वाचन गर्ने भनेर जुन डेट के तोकिएको छ त्यो डेटमा के भने चुनाव हुने सम्भावना छैन। प्रधानमन्त्री ओली पनि त्यो मितिमा ऊ चुनाव गर्ने पक्षमा के भनेदेखि छैनन्, किन अहिले निर्वाचन आयोगलाई नै उनले के हो भने यो नेकपाको कसलाई आधिकारिक दिने भन्ने कुरामा रोकेर राखिरहेको स्थिति के भएको हुनाले अब त्यसको पछाडि त ओलीकै भूमिका रहेको छ। ऊ के हो भने के एउटा बहानाबाजी भएर निर्वाचन आयोगले तयार के भनेदेखि नगरिदिएको कारणले चुनाव गर्न सकिएन भन्ने दोष चाहिँ निर्वाचन आयोगको टाउकोमा हालिदिने, निर्वाचन आयोगका के पदाधिकारीहरू पनि त्यो दोष लिन ओलीको लागि दोष लिन ऊ तयार भएको स्थिति देखिन्छ। भएको हुनाले उनीहरू त चुनाव गराउने पक्षमा के भनेदेखि अब देखिँदैनन्। नदेखेपछि अब त्यसपछि त के हुन्छ भने चुनाव नगराउने, त्यसपछि ओलीले कुनै न कुनै बहानाबाजी गरेर यसको डेट फेरि अलिकति पर सार्नेमा उनको कुनै कसरत हुनेछ। त्यो स्थितिमा फेरि पनि सडकबाट त्यसको के विरुद्धमा के आन्दोलन के हुनेछ। त्यसपछि अहिले नेपालको राजनीति जुन सङ्कटग्रस्त छ नि, अहिले कम्तीमा पनि के भने अदालतमा के मुद्दा छ, अदालतले के संसद पुनर्स्थापना गर्यो भने यो सङ्कटबाट गुज्रिरहेको देशको राजनीति महासङ्कटमा फस्दैन भन्ने मानिसको अनुमान छ भने त्यसपछि के जान्छ नेपालको राजनीति के भने आन्तरिक द्वन्द्वमा फस्नेछ र महासङ्कटतर्फ लाग्नेछ। त्यसपछि कसरी देशको राजनीति अगाडि बढ्छ यसै भन्न सक्ने अवस्था के हुँदैन। त्यति बेलाका घटनाक्रमहरूले कसरी विकसित हुन्छ त्यसको आधारमा नेपालको राजनीति अगाडि के बढ्छ।
अब जस्तो प्रचण्ड समूह होइन, प्रचण्ड माधव नेपालको एउटा ठुलो जनसमूह पनि छ, अब त्यसको विरोधहरू थेग्न सरकार कति तयार भएको जस्तो लाग्छ यो तपाईँको विश्लेषण?
अब यस्तो छ, अहिले तपाईँलाई के छ भने अहिले चाहिँ मानिसहरूले भन्दाखेरि चाहिँ प्रचण्ड माधव नेपाल र ओली यी दुईटा समूहको बिचको विवादको रूपमा अहिले के भने त्यसरी अर्थ मान्छेले लगाइरहेछन्। तर अहिले त्यो अब यो बिस्तारै कसरी यो अगाडि बढ्दैछ र ध्रुवीकरण हुँदैछ भने यो अहिले भइरहेको संविधानलाई सिद्ध्याउने, यो व्यवस्थालाई सिद्ध्याउने, राजनीतिक के भनेदेखि अस्थिरता जुन सिद्ध्याउने जो खेल अहिले भइरहेको छ त्यसको के भनेदेखि पक्षमा प्रधानमन्त्री ओली भयो, शेरबहादुर देउपा लगायतका के भनेदेखि व्यक्ति शक्तिहरू उभिएको देखिन्छ। त्यसको विरुद्धमा त अहिले आम जनमत के भने बन्दै गरेको स्थिति भएको हुनाले अब यो इस्यु छ, यो विवाद छ, यो के भनेदेखि ओली समूह र प्रचण्ड माधव नेपाल समूहको बिचको विवाद मात्रै के भनेदेखि हुने के भने रहँदैन। यो चाहिँ अगाडि बढेर के हुन्छ भनेदेखि यो संसद विघटन गर्ने अथवा नेपालको राजनीतिलाई अस्थिरतामा फसाउने तत्त्वहरू र त्यसपछि त्यसका विरोधी के भनेदेखि बिचमा अथवा के भने आम जनता बिचको के भने सङ्घर्ष फेरि यसरी ध्रुवीकरण हुने के भने सम्भावना के भने छ।
जस्तो प्रधानमन्त्रीले पनि होइन आफ्नो जनसभाहरूमा गणतन्त्रको लागि लडिरहेको भन्ने कुरा गर्नुहुन्छ, प्रचण्ड माधव नेपाल समूहको पनि बोली त्यही छ। हुन त बोलीमा धेरै नेताहरूको विश्वास हुँदैन होइन, तपाईँलाई कति विश्वास लाग्छ त्यो पनि जोड्नु होला। र यो अब यो इस्युमा कुनै मुद्दामा बेमेल छैन होइन प्रधानमन्त्रीजी र प्रचण्ड माधव नेपाल समूहको, भनेपछि यो झगडा केसको लागि गरेको हुन् जस्तो लाग्छ?
होइन, त्यो इस्युमा के भनेदेखि उनीहरूको चाहिँ एउटै के भनेदेखि उनीहरूका एजेन्डाहरू छन् भन्ने कुरा त होइन। एजेन्डा त तपाईँलाई के भने एउटा महत्त्वपूर्ण एजेन्डाहरू उनीहरूको बिचमा के भने भिन्नता देखिन्छ। प्रधानमन्त्री ओली अहिले के भने संसद विघटन गरेर के भने अस्थिरताको दलदलमा मुलुकको राजनीतिलाई धकेलिदिने रणनीतिमा देखिन्छ। अर्को पक्ष के हो देखिन्छ भने कि अहिले यो जुन प्रधानमन्त्री ओलीको अस्थिरतातर्फ धकेल्नेलाई रोक्ने पक्षमा के भने देखिन्छ। त्यसकारण उनीहरूको के भने एउटै एजेन्डा बोकेर हिँडेको होइन उनको त
अस्थिरता सिर्जना चाहिँ किन गर्नुपर्ने, के कसरी लिनुहुन्छ त्यो घटनाले?
होइन। यो त अस्थिरता त खास गरेर त यो त पश्चिमाहरूको अमेरिका लागेको पश्चिमी शक्तिहरूले जब के भने यो के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी पास गर्न के भने उनीहरूले सकेनन्। त्यो बाटोबाट नसकेपछि यो दोस्रो उनीहरूले एउटा अवलम्बन गरेको एउटा स्ट्राटेजी भनेको के भने अब यहाँको के भने राजनीतिमा के भनेदेखि द्वन्द्व सिर्जना गर्ने, भाँडभैँडा मचाइदिने भन्ने के भने लाइन अन्तर्गत हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि भुवनबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।